इजरायल हेजबुल्ला भीषण युद्ध बढेपछि लेबनानमा रहेका नेपालीको सुरक्षालाई लिएर चासो, सुरक्षा सतर्कता सहित आपसी समन्वय भइरहेको जानकारी। गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रवि लामिछानेकै भएको छविलाल जोशीको भनाई। सहकारी ठगीको विषयले राष्ट्रिय राजनीतिलाई समेत तरङ्गित बनाए पनि पीडितले रकम फिर्ता पाउनेमा आशंका। सर्वोच्च अदालत र उच्च अदालतमा न्यायाधीश नियुक्तिमा थप ढिलाइ, सहमति जुट्न नसक्दा न्याय परिषद बैठक अनिर्णित। श्रीलङ्काका नवनियुक्त राष्ट्रपति दिसानायकेद्वारा संसद भङ्ग, नोभेम्बरमा नयाँ निर्वाचन गर्ने तयारी। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र ओमान बीचको खेल वर्षाले रद्द, नेपाललाई 1 अङ्क प्राप्त। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
इजरायल लेबनानको सीमा क्षेत्रमा युद्ध चर्कदै गएपछि लेबनानमा कार्यरत नेपालीहरूको सुरक्षालाई लिएर चासो बढेको छ। केही दिन यता इजरायल र लेबनानको लडाकु समूह हेजबुल्लाहबीच युद्ध जारी छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार इजरायलको आक्रमणबाट लेबनानको दक्षिणी भेगमा कम्तीमा 569 जनाको मृत्यु भएको छ भने 1600 जना घाइते भएका छन्। सो आक्रमण विरुद्ध इरान समर्थित लडाकु समूह हेजबुल्लाहले इजरायलको उत्तरी भेगमा पनि आक्रमण बढाइरहेको छ। युद्धका कारण लेबनानको दक्षिणी भेगबाट हजारौं विस्थापित भएका छन्। इजरायल र हेजबुल्लाहबीच बढ्दो तनावका कारण लेबनानमा रहेको नेपालीको सुरक्षालाई लिएर चासो बढेको छ। इजिप्ट स्थित नेपाली दूतावासका अनुसार लेबनानमा करिब 700 नेपाली छन्। तिनीहरूमध्ये अधिकांश घरेलु कामदार छन् भने बाँकी होटल र कारखानामा काम गर्छन्। नेपाली सेनाका अनुसार United Nations Interim Force in Lebanon UNIFIL mission अन्तर्गत विभिन्न देशका 9532 शान्ति सैनिक तैनात रहेकोमा नेपाली सेनाबाट मात्रै करिब 850 जना छन्। लेबनानको मुख्य सहर बेरुतमा 15 वर्षदेखि कार्यरत अशोक थापाले इजरायल र हेजबुल्लाहबीच भइरहेको युद्धबाट पर्न सक्ने जोखिमबारे आफूहरू सचेत रहेको बताए। इजरायलले आक्रमण गरेको क्षेत्र हामी बसेको ठाउँबाट पुग्न 2 घण्टा लाग्छ। त्यो ठाउँमा मुस्लिम समुदायको बाहुल्य छ। यहाँ नेपाली रहेको सूचना हामीसँग छैन। उनले कान्तिपुरसँग फोनमा भने, हामी बेरुतमा सामान्य जीवन बिताइरहेका छौं, नियमित काम गरिरहेका छौं। उनले नेपालीहरूबीच एक आपसमा समन्वय बढिरहेको बताए। को कुन ठाउँमा छौं, सुरक्षित र असुरक्षित के छ भनेर सूचना आदान प्रदान गरिरहेका छौं। जबसम्म बेरुतको मुख्य सहरमा तनाव बढ्दैन तबसम्म हामी आत्तिहाल्नुपर्ने अवस्था छैन, उनले भने। हामीलाई कम्पनीले पनि तनाव लिनु पर्दैन भनेर आड भरोसा दिइरहेको छ। 10 वर्षदेखि लेबनानको ब्रुमानामा कार्यरत रसुवाकी श्रेय थोकरले आफूलाई मालिकले नडराउनु केही हुँदैन भन्ने गरेको बताइन्। गत जुलाईमा इजरायलले बेरुतमा हमला गरेर हेजबुल्लाहका वरिष्ठ सैन्य कमान्डर फुआद शुक्रालाई मारिदिएपछि इजरायल हेजबुल्लाहबीच तनाव बढिरहेको छ। सीमा वारपार लडाई भइरहेपछि दुवैतर्फ आफ्नो घरबाट विस्थापित हुनेको संख्या बढिरहेको छ।
सहकारी ठगी तथा संगठित अपराधमा अनुसन्धानमा सघाउन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पोखरा पुगेको छ। सूर्यदर्शन सहकारीको बचत गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोपमा प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई काठमाडौँमा पक्राउ गरी कास्की पुर्याएपछि सीआईबीले इन्सपेक्टर शिशिर थापा र सही रवि घिमिरेलाई पनि पोखरा खटाएको हो। कास्की प्रहरीका अनुसार जोशीसँग जिल्ला सरकारी वकिल कार्यालयको रोहबरमा प्रारम्भिक बयान सुरु भएको छ। बयानमा जोशीले आफू सुरुवाती चरणमा गोर्खा मिडियामा सञ्चालक समितिको उपाध्यक्ष बनेको र छोटो समयमै लामिछाने र राईबाट अलग भएर बाहिरिएको बताउनु भएको छ। जोशीको भनाई उद्धृत गर्दै एक प्रहरी अधिकारीले भने, सहकारीको रकम गोर्खा मिडियामा ल्याउने र त्यसको तजबिजी रवि र जीबीबाटै भएको हो। म सुरुवाती चरणमा सञ्चालक समिति उपाध्यक्ष थिएँ, गलत सङ्गतमा परेको बुझेर बेलैमा बाहिरिएँ। जीबीले त सहकारीबाट रकम निकाल्दै आएका हुन्। गोर्खा मिडियामा रकम ल्याएर खर्च गर्ने आइडिया रविकै हो। भव्य नाफा हुन्छ भन्दै पावर पोइन्टमा देखाएर जीबीलाई उचाल्ने रवि नै हुन्। रविले जीबीलाई भगवान नै भनेर उचालेका थिए। रविले त्यो पैसा काठमाडौँ, पोखरा, चितवन, वीरगञ्ज र बुटवलका सहकारीबाट ल्याएका थिए। सहकारीबाट कम्पनीमा आएको 65 करोड 54 लाख प्रवाह भएको मात्र होइन, सबैजसो रकम लामिछाने आफैले चेक काटेर खर्च गरेको पनि पुष्टि भएको छ। तर नाम, ठेगाना, तस्बिर र हस्ताक्षरसहित खाता खोलेका रवि लामिछाने यो खाताप्रति उत्तरदायी नहुने भन्दै उनी नेतृत्वको पार्टी रासोपाले आफ्नै कार्यकर्तालाई अन्धकारमा राख्न प्रयास गरिरहेको छ।
गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष जीवी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र तत्कालीन उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीले ग्लोबल आइएमई बैंकमा संयुक्त खाता खोली सूर्य दर्शन सहित विभिन्न सहकारीबाट 65 करोड 54 लाख लगेको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले किटान गरेको छ। प्रतिवेदनले गोर्खा मिडियाका चार सञ्चालक राई, जोशी, लामिछाने र कुमार रम्तेललाई कारवाही सिफारिस सहकारी ठगी प्रकरणमा कारवाही गर्न सिफारिस गरेको थियो।
सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थाको बचत हिनामिना गरेको अभियोगमा गोर्खा मिडियाका अध्यक्ष जीवी राई लगायत 17 जना विरूद्ध चितवन जिल्ला अदालतमा मुद्दा दायर भएको छ। चितवनका सरकारी वकिल शान्तिप्रसाद लुइटेलले सहारा सहकारीका बचतकर्ता मध्ये 446 जनाले प्रहरीमा दिएको उजुरीका आधारमा अनुसन्धान भएर आएको प्रतिवेदनका आधारमा मुद्दा दायर भएको बताउनुभयो। उजुरी दिनेहरूका अनुसार उनीहरूले बचत गरेको 37,65,84,546 रुपैयाँ सहकारीले फिर्ता गरेको छैन। सहकारीका कुल बचतकर्ता 6334 रहेको र कुल बचत रकम 52,32,85,308 रुपैयाँ रहेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। सहारा सहकारीबाट गोर्खा मिडियामा रकम गएको देखिएकाले त्यसबारे पुनः अनुसन्धान गरेर पूरक प्रतिवेदन पेश गर्न चितवन जिल्ला न्यायाधिवक्ता सरकारी वकिलको कार्यालयले चितवन प्रहरीलाई निर्देशन दिएको छ। सहकारीको बचत अपचलन गरेको अभियोगमा कास्की प्रहरीले पक्राउ गरेको र अदालतले कारागार चलान गरेका कुमार रम्तेलाई मात्रै चितवन झिकाएर प्रहरीले बयान लिएको थियो। सरकारी वकिलको कार्यालयले सहारा सहकारीबाट रकम गएको भनिएको गोर्खा मिडियाको ग्लोबल आइएमई बैंकको खातामा जम्मा भएको रकममध्ये 47 करोड़ रुपैयाँ बराबरको कारोबारबारे अनुसन्धान अघि बढाउन चितवन प्रहरीलाई निर्देशन समेत दिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सहकारी क्षेत्रमा देखिएको समस्याले यतिखेर राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाइरहेको छ। सहकारीको बचत रकम दुरुपयोगको आरोप लागेका गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं रासोपा सभापति रवि लामिछाने, काङ्ग्रेस उपसभापति धनराज गुरुङ र सांसद राप्रपाका सांसद गीता बस्नेत समेत मुछिएको घटनामा राजनीतिक प्रतिशोध साधेर कारवाही प्रक्रिया अघि बढाउन लागि भन्दै विरोध भइरहेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिले 40 सहकारीमा 87 अर्ब रुपैयाँ हिनामिना भएको निष्कर्ष निकालेको छ। यद्यपि 500 सहकारीमा 2.75 खर्ब हाराहारीमा रकम दुरुपयोग भएको विभिन्न अध्ययनले देखाएको छ। सहकारीको बचत दुरुपयोग सम्बन्धमा विभिन्न समयमा छानबिन समिति बने पनि सर्वसाधारणको बचत फिर्ता हुने सम्भावना भने क्षीण बन्दै गएको छ।
सहकारी क्षेत्रमा देखिएको बेथिति सम्बन्धमा छानबिनका लागि पछिल्लो 2 दशकमा कार्यदल, समिति र आयोग गरी 7वटा संयन्त्र बनेका छन्। तर ती संयन्त्रले दिएका सुझाव कार्यान्वयन हुन नसक्दा समस्या झनै विकराल बन्दै गएको छ। सहकारी रकम दुरुपयोगमा मुछिएकालाई राजनीतिक संरक्षण हुँदा पीडितको पक्षमा परिणाम आउन नसकेको कतिपयको बुझाइ छ। एमाले सांसद सूर्य थापा नेतृत्वको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले समस्याग्रस्त 40 सहकारीमा सर्वसाधारणको 87 अर्ब रुपियाँ हिनामिना भएको निष्कर्ष निकालेको छ। सहकारी क्षेत्रमा चरम व्यथिति हुँदा यसले 3 खम्बे अर्थनीतिको महत्वपूर्ण एउटा खम्बामा गम्भीर असर गरेको छ। सहकारीको रकम अपचलनलाई लिएर उच्च राजनीतिक नेतृत्व समेत मुछिएपछि सर्वसाधारणको बचत फिर्ता हुनेमा संशय उत्पन्न भएको छ। 2070 सालमा बनेको सहकारी जाँचबुझ आयोगका अध्यक्ष एवं पूर्व न्यायाधीश गौरीबहादुर कार्की भन्छन्,
हल्ला गरे भरमा, भाषण गरे भरमा, विभिन्न समिति गठन गरे भरमा त पैसा उठ्दैन नि त। पैसा उठ्नलाई चाहिँ के भने त्यो पैसा खाने सञ्चालकहरू र उनीहरूका नातेदार सबैको सम्पत्ति चाहिँ छानबिन गरेर सोचभन्दा बढीको सम्पत्ति कमाएको छ, राखेको छ भने ती सबैको सम्पत्ति रोक्का गरेर अनि त्यसपछि जफत गर्नेतिर लाग्नुपर्ने हो। त्योतिर चाहिँ अब सरकार लाग्न सकेको छैन। त्यस कारणले त्यो हावादारी रूपमा चाहिँ पैसा असुल हुन सक्दैन। लाखौँ सहकारी पीडितको चाहिँ मर्कालाई चाहिँ सुन्नेतिर चाहिँ सरकार लागेको जस्तो लाग्दैन है।
पछिल्लो 2 दशकमा 500 सहकारीमा 2.75 खर्ब रुपियाँ हिनामिना भएको विभिन्न अध्ययनले देखाएको छ। 1500 भन्दा बढी सहकारीमा 1100 व्यक्ति विरुद्ध मुद्दा परेको छ। तीमध्ये 300 जेलमा छन् भने मुलुकभित्र 850 र मुलुक बाहिर 29 जना फरार छन्। यसअघि सहकारी पीडित र सरकारबीच सञ्चालकहरूबाट पीडितलाई क्षतिपूर्ति भराउने, सहकारी संस्थाका बचतकर्ताको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि कार्य प्रक्रिया अघि बढाउने सहमति भएको थियो। यस्तै सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो, छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको स्थापना गर्न सरकारले तत्काल कार्य प्रक्रिया अघि बढाउने सहमति भएको थियो। सो सहमति अझै कार्यान्वयन हुन सकेको छैन। थापा नेतृत्वको समितिले यो पटक पनि यस्तै खाले सुझाव दिएको छ। समिति सभापति थापाले भने,
सरकारको बजेट मौद्रिक नीतिले 5 लाख भन्दा कम बचतकर्ताको बचत फिर्ताका निम्ति त्यो कार्यक्रमको अविलम्ब मोडालिटी तयार गरेर कार्यान्वयन गर्ने र बचत फिर्ताको प्रक्रिया अगाडि बढाउने भनेका छौँ। त्यसमा सम्बन्धित सहकारी र तिनका सञ्चालकहरूको धितोका आधारमा प्रक्रियाहरू अगाडि बढाउने र त्यसलाई बचत फिर्ताको काम अगाडि बढाउने भनेका छौँ। त्यसपछि ऋणपत्र, आन्तरिक ऋणपत्र जारी गर्ने एउटा उपाय पनि हामीले सुझाएका छौँ। तेस्रो भनेको चाहिँ हामीले अहिलेसम्म बचत तथा कर्जा सुरक्षण कोष गठनै नगरिएको, त्यो कानुनमा आएको 7 वर्ष बित्दासम्म पनि त्यो नबनेको कारणले चाहिँ पनि समस्या भएको छ।
नेपालको संविधानले सहकारीलाई समाजवाद उन्मुख अर्थतन्त्रको महत्त्वपूर्ण खम्बाका रूपमा व्याख्या गरेको छ। सहकारी विभागको पछिल्लो तथ्याङ्क अनुसार मुलुकमा 31,373 सहकारी संस्थामा झण्डै 75 लाख नागरिक प्रत्यक्ष जोडिएका छन्। सहकारी ऐन 2074 ले पनि कृषक, न्यून आय भएका समूह, श्रमिक, सीमान्तकृत समुदाय र सर्वसाधारण उपभोक्तामाझ छरिएर रहेको पुँजीलाई एकीकृत गरी उनीहरूको सामाजिक आर्थिक रूपान्तरणका लागि सहकारी अवधारणा अघि सारेको छ। तर तिनै सहकारीका सञ्चालकले सहकारीको नियम र सिद्धान्तभन्दा बाहिर गई अनुचित क्षेत्रमा लगानी गर्दा सर्वसाधारणको अर्बौं रुपियाँ अहिले हिनामिना भएको छ। सहकारीको नियम बाहिर रहेर सञ्चालन भएका सहकारीलाई समयमै कारवाही प्रक्रियामा ल्याउन नसक्दा समस्या भएको तर्क गर्छन् नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी लिमिटेड नेफस्कोनका अध्यक्ष चन्द्रप्रसाद ढकाल।
व्यक्ति केन्द्रित गैर सहकारी तपाईँको टाइपका साथीहरूले सञ्चालन गरिरहेका विषय, नेतृत्व गरिरहेका विषयहरू र जो नेतृत्वमा गए उनीहरू सहकारीको विकास र विस्तारका लागि होइन कि सहकारीमा बचतकर्ताको पुँजीप्रति आकर्षित भएर उनीहरू त्यहाँभित्र गएको देखियो र उनीहरूले त्यो पुँजीलाई चाहिँ निजी व्यवसायका रूपमा, निजी कारोबारको रूपमा प्रयोग गरेका ठाउँहरूमै बढी देखियो। कसै गरे पनि आखिर सहकारीका सदस्यहरूले घाँस काटेरै जम्मा गरेका पैसा हो। त्यो पैसालाई चाहिँ आफ्नो पेसा व्यवसाय केन्द्रित गराएर निजी रूपमै त्यो परिचालन गरेर जाने विषय सहकारीको मूल्य, मान्यता, आदर्श, सिद्धान्तभित्र पर्दैन थियो। त्यो नपरेका कारणले गर्दा यो समस्या आएको हो।
सहकारी क्षेत्रको समस्या समाधानका लागि पटक पटक वार्ता र सहमति भएका छन्। तर पछिल्लो समय राजनीतिक उच्च नेतृत्व नै मुछिएपछि पीडितले न्याय पाउनेमा आशा मर्दै गएको छ। सहकारीको एकै खाले प्रकृतिका घटनामा राजनीतिक दलबाट फरक फरक धारणा आइरहेका छन्। यसले पनि आम नागरिकमा अन्यल उत्पन्न भएको छ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक एवं सहकारी विज्ञ डाक्टर भरत सिंह थापा अहिलेको समस्या उत्पन्न हुनुमा सरकार नै मुख्य दोषी रहेको बताउँछन्। सहकारीमा चरम राजनीतिकरण भइरहेको थापाको ठहर छ।
बचतकर्ताको बचतलाई फिर्ता गर्ने, इन्स्योर गर्नलाई चाहिँ सरकारले यसको ग्यारेन्टी लिनुपर्छ। वास्तवमा एउटा सहकारी नियमन गरेर सरकारी यसरी चलाऊ होइन, बचत सङ्कलन गर अनि ऋण देऊ, आफ्नै मेम्बरलाई ऋण देऊ, त्यो सञ्चालकहरूलाई ऋण देऊ भनेर बनाइसकेको जुन कानुन छ, यही कानुनलाई टेकेर जुन सहकारीमा अनियमितता भयो र यो अनियमितता भएपछि सरकार आफै अब यसको जिम्मेवार हुनुपर्छ र अहिले चाहिँ मिनिमम 5 लाख 10 लाखसम्म जुन बचत गर्ने बचतकर्ताहरू छ त्यसको चाहिँ ग्यारेन्टी सरकारले नै लिनुपर्छ जस्तो लाग्छ मलाई।
सहकारी क्षेत्रलाई सो नियममा बाँध्न नसक्दा पछिल्लो समय विकृति बढेको हो। सहकारीको लगानी अनुत्पादक क्षेत्रमा विस्तार हुँदा पनि समस्या निम्तिएको कतिपयको तर्क छ। अर्कोतर्फ सहकारी क्षेत्रमा राजनीतिक नेतृत्व हाबी हुँदा पनि दोषीलाई कारवाही प्रक्रियामा ल्याउन नसकिएको विश्लेषण भइरहेको छ। सयौं सहकारीमा समस्या उत्पन्न भइरहँदा कतिपय सहकारीले भने उद्देश्य अनुसार राम्रा र उदाहरणीय काम पनि गरेका छन्। तर सीमित सहकारीको गलत रवैयाका कारण समग्र क्षेत्र बदनाम बन्दै गएको हो। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सर्वोच्च अदालतमा 6 तथा उच्च अदालतमा रिक्त रहेका 16 जना न्यायाधीश नियुक्तिको सिफारिस गर्न बसेको न्याय परिषदको बैठक विगत केही दिनदेखि बसे पनि सहमति जुट्न सकेको छैन। सहमति जुट्न नसक्दा न्यायाधीश नियुक्ति प्रक्रिया अन्यलमा परेको छ। यही असोज 20 गतेदेखि प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले अवकाश पाउनु अघि नै रिक्त स्थानमा न्यायाधीश सिफारिस गर्ने प्रयास भएको हो। प्रधान न्यायाधीश श्रेष्ठ आफू अवकाशमा जानु अघि नै नियुक्ति सिफारिस प्रक्रिया टुङ्ग्याउनु पर्ने पक्षमा भएको स्रोतको भनाइ छ। यता नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खनालले प्रधान न्यायाधीशमा वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह राउतको नाम संवैधानिक परिषदले सिफारिस गरेको अवस्था र सुनवाईका लागि सूचना समेत जारी भएको स्थितिमा न्यायाधीश सिफारिस गर्ने विषय समेत स्वीकार्य नभएको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा वार्षिक प्रसङ्ग। दशैंका लागि सार्वजनिक यातायातको टिकट बुकिङ शनिबारबाट खुल्ला हुने भएको छ। यातायात व्यवस्था विभागमा मंगलबार सरकारवाला निकायहरूको उपस्थितिमा भएको छलफलले टिकट बुकिङ खुलाउने निर्णय गरेको हो। यात्रुवाहक सवारी साधनका लागि घटस्थापनादेखि पूर्णिमासम्म नेपालभर रुट पर्मिट खुल्ला गरिएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलका अनुसार अग्रिम टिकट अनलाइनबाट समेत बुक गर्न मिल्ने व्यवस्था व्यवसायीहरूले मिलाउनेछन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकाका नवनियुक्त राष्ट्रपति अनुराग कुमारा दिसानायकेले संसद भंग गर्नुभएको छ। आगामी नोभेम्बरमा हुने संसदीय निर्वाचनलाई ध्यानमा राख्दै दिसानायकेले संसद भंग गर्नुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। संसदीय निर्वाचन आगामी नोभेम्बर 14मा हुने जनाइएको छ। यसअघि सन् 2020 अगस्तमा श्रीलंकामा आम निर्वाचन भएको थियो। आर्थिक संकटबाट बिस्तारै तङ्ग्रदै गएको श्रीलंकामा कम्युनिस्ट झुकावमा दिसानायके राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। राष्ट्रपति दिसानायकेको गठबन्धन नेशनल पिपल्स पार्टीको संसदमा जम्मा 3 सीट मात्र छ। संसदमा जम्मा 225 सीट मध्ये आफ्नो गठबन्धनको अत्यन्त न्यून सीट भएकाले समेत राष्ट्रपति दिसानायकेले संसद भंग गर्नुभएको जनाइएको छ।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र ओमान बीचको खेल वर्षाले रद्द भएको छ। क्यानाडा भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले ओमानसँग अन्तिम खेल खेल्ने तालिका भए पनि वर्षा नरोकिएपछि खेल रद्द भएको हो। लगातार खराब प्रदर्शन गरिरहेको नेपाली क्रिकेट टिमलाई वर्षाले ठूलो राहत दिलाएको छ। खेल रद्द भएसँगै नेपालले 1 अङ्क प्राप्त गरेको छ। किङ्स सिटीमा हुनुपर्ने खेलमा वर्षाका कारण एकै बल पनि सम्भव भएन। यो नतिजापछि नेपाल 8 खेलबाट 3 अङ्कसहित 7औं स्थानमा रह्यो। नेपालले क्यानाडा भ्रमणको त्रिकोणात्मक श्रृङ्खलाका यसअघिका सबै 3 खेल गुमाएको थियो। पहिलो खेलमा नेपाल घरेलु टोली क्यानाडासँग 103 रनको फराकिलो अन्तरले पराजित भएको थियो। ओमानसँगको दोस्रो खेलमा 1 विकेटले पराजित भएको नेपालले तेस्रो खेलमा घरेलु टोली क्यानाडा विरुद्ध 5 विकेटको हार बेहोरेको थियो। ओमान भने 6 अङ्कका साथ तालिकाको छैटौं स्थानमा रहेको छ। घरेलु टोली क्यानाडा भने 14 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।